Hello everyone, welcome back. फेरि पनि मेरो अर्को नयाँ भिडियोमा it's me Asmita Shakya. So साथीहरू, आज चाहिँ म भोइस ओभरको साथ आएको छु भिडियो लिएर, किनभने यो टाइममा चाहिँ लाइक मैले भ्लग स्टार्ट गर्ने मोमेन्ट थिएन। So I was busy to make selroti and the selroti बनाउनु भनेको चाहिँ it's like मेरो लागि कुनै युद्ध हुन्छ नि, युद्ध जितेको जस्तै हो। मैले सेलरोटी बनाउन थालेको चाहिँ धेरै भएछ नि, this 1-2 years मात्रै भयो, त्यही पनि म हातले बनाउनु आउँदैन मलाई, मेसिनले हो। So and this time is 3 चोटि कि 4 चोटि मात्रै भयो मैले रोटी बनाएको, सेलरोटी। फर्स्टमा चाहिँ मैले मेरो दिदीको मङ्गनीमा बनाएको थिएँ 1 इयर्स अगाडि होइन। त्यसपछि मैले लास्ट इयर दसैँमा बनाएको थिएँ, अनि त्यसकै केमा पो बनाएको थिएँ एकचोटि, अनि आज सरी तिहारमा बनाएको थिएँ होइन। सो मैले चाहिँ रोटीको साथ नै भिडियो स्टार्ट गरेँ होइन। अब अरूले त कति मजाले बनाउनुहुन्छ क्या, लाइक हातैले होइन, त्यो बिर्कोहरूले, but I tried so many time, तर हुन्छ। तर जस्तो मैले यो मेसिनले, अब यस्तो पनि होला क्या, फर्स्टदेखि नै अब मैले मेसिन नै युज गरेँ नि त, रोटी बनाउने मेसिन, त्यही भएर मलाई मेसिनले बनाएको कम्फर्टेबल नै लाग्छ कि, मतलब मजाको हुन्छ। हुन त अरूले बनाएको नि मजाले हुन्छ, तर त्यस्तो राम्रो हुँदैन क्या, जति मेसिनले बनाउँछु नि त्यति राम्रो चाहिँ हुँदैन। अनि सो देखिसक्नुभयो मेरो रोटी होइन, तर त्यो एन्डिङमा चाहिँ मेरो अलिकति बेसी ठुलो हुन्छ होइन। सो साथी, हजुरहरूको तिहार चाहिँ कस्तो गयो? अनि मेरो यो भिडियोमा चाहिँ पुरा तिहारको लाइक रोटीदेखि लिएर मेरो माला उन्नेदेखि लिएर होइन, अब तिहारमा टिका लागेको दाजुभाइलाई अलिअलि क्लिप्सहरू भिडियोजहरू एन्डसम्म छ होइन, हेरिदिनु होला, मन पराइदिनु होला। So come to the roti होइन। अब रोटी भनेको त अब इट्स तिहारको लागि त भेरी स्पेसल चिज हो होइन, भेरी इम्पोर्टेन्ट होइन। सो अनि हजुरहरूको तिहार कस्तो गयो? मेरो चाहिँ रोटी, माला यताउति, माछा मासु सबै पकाएको भिडियोहरू हालेको छु, अलिअलि क्लिप्सहरू होइन, साथीहरू हेरिदिनु होला। सो दसैँ तिहारमा यही नै इम्पोर्टेन्ट हुन्छ। अब अरूको जस्तो म चाहिँ मसलाहरू त्यस्तोहरू बनाएर लग्दिनँ, म चाहिँ रोटी तरकारी होइन मासु हुन्छ नि टपरामा बनाएर लान्छु क्या। सो मेरो तिहारमा चाहिँ म यसरी लान्छु। हजुरको तिहारमा चाहिँ हजुरको दाजुभाइलाई हजुरले कसरी बनाएर लानुहुन्छ हो, कसरी सम्झिनुहुन्छ? अब आफ्नो कल्चरको आफ्नो हुन्छ होइन, बट मेरो मम्मीको कल्चरमा चाहिँ यसरी लाँदो रहेछ हो। तर हामी त नेवारी कल्चरमा चाहिँ अब लुगाहरू दिन्छ अनि मिठाईहरू एक्सेट्रा अल दिसहरू पनि दिन्छ होइन। सो म चाहिँ लाँदिनँ, मलाई त धेरै ऊ पनि लाग्दैन, एटलिस्ट यो दियो भने हुन्छ नि, टपारो सरी टपारो भनेर टपरा दिनु चाहिँ एकदम राम्रो अरे कि तिहारको भेरी it's very महत्त्वपूर्ण हुन त। अब आफ्नो कल्चरको आफ्नो के भन्छ रिलिजनको आफ्नै हुन्छ होइन। र पनि अब हुन त म अब नेवार्नी हो, तर म चाहिँ मम्मीले नै पहिलेदेखि यस्तै गर्नु सिकाउनु भयो। सो मलाई दुइटै कल्चर मनपर्छ होइन। सो बट म चाहिँ मेनली तिहारमा चाहिँ यही प्रिफर गर्छु, मलाई चाहिँ यही ठिक लाग्छ होइन। एटलिस्ट उहाँहरूले भनेको चिज अब के भन्नु त्यसलाई, अब भन्नै आएन क्या मलाई फेरि। जस मलाई चाहिँ अरू त्यो मिठाई सिठाई दिनुभन्दा चाहिँ I prefer this सेलरोटी, अचार होइन, अनि पोर्कको मासु, चिकन रोस्टहरू यस्तै म चाहिँ प्रिफर गर्छु, मलाई चाहिँ यस्तै दिनु मनपर्छ। सो साथीहरू, अब रोटी पोल्दा पोल्दा मेरो भिडियो पनि स्टार्ट भइसक्यो। सो अनि मेरो पालो आयो, मेरो स्कुटी पनि मैले कति भयो थियो नि त नधोएको, अनि मेरो स्कुटर पनि धोएँ। सो जो त्यो स्टिकर लगाएको 1 इयर भन्ने रहेछ, एक महिनासम्म नधुनु मजाले भनेको थियो। सो 1.5 मन्थ भइसक्यो। सो अनि त्यसपछि चाहिँ मैले स्कुटर धुँदै थिएँ यहाँनिर होइन। सो यस्तो घाम लागेको थियो त्यतिखेर अब, अनि मैले स्कुटर धोएँ त्यहाँदेखि त्यो पाइपबाट घरि पानी आइरहेको थियो, घरि आइरहेको थिएन। सो म चाहिँ धोइरहेको थियो। अब यहाँ हेर्नु म कसरी पानी लिन्छु, त्यहाँ घुँडा टेकेर घोप्टिनुपर्छ। सो साथीहरू, मेरो तिहार त्यस्तै गयो, हेर्दै जानु होला।
चाहिँ अब प्याकिङ सुरु हुनु लाग्यो हाम्रो। दुईवटा, तिनवटा, चारवटा, पाँचवटा छुट्टै उमा क्या टिफिनमा।
ऱ्याप गर्ने छ त हो।
त्यसमै म चाहिँ यहाँ भाग लाउँदैछु, म त्यसरी लान्छु साथीहरू। गाइज म चाहिँ रेडी भइसकेको छु and this is my look. मैले खास अर्कै साडी लगाउँछु भनेको थिएँ, तर ब्लाउज नै मलाई कस्तो ओभर सानो पनि भयो नि, ओपन भयो नि, त्यही भएर मैले चाहिँ मम्मीले चाहिँ यो लगाऊ भनेर मैले साडी लगाएँ विथ ढाकाको blouse and I'm ready. So guys अब चाहिँ म जानुपर्ने हुन्छ, सी you एकछिनमा। अहिलेको लागि चाहिँ बाई।
समृद्धि, सुख, धन सर्वस्वै होस् भनेर हो कि।
होस्। सुताने लगाइदियो, के टिका चाहिँ हजुर?
तिजोरीमा मात्रै होइन कि बाहिर टिप्नु पर्ने गरी क्या।
म्याडम
त्यसमा
भुइँभरि।
माथि भयो भने चाहिँ तिजोरीमा मात्रै हुन्छ।
जहाँ हेरे पनि टिकै टिका होस्।
यहाँ बिचमा लगाउ, यो दुइटाको बिचमा।
त्यो भनेको म्याडम हो क्या।
यत्र तत्र
म चाहिँ घर आइसकेँ। अब मेरो दुईवटा भाइ आउनु बाँकी छ, अनि त्यसपछि फेरि भेट्नुपर्छ। मलाई यस्तो सुत्नु मन लाग्छ, म सुत्दिनँ। यहाँ अलिअलि काम छ, एक दुईवटा थाल बटुको धुनु। अनि त्यसपछि मैले आज भाउजूको भागै लगाउनु बिर्सेछु कि साथीहरू है। अब पुऱ्याएर आउँछु, भाइहरू पनि ठिक्क हुन्छ। टिल then अहिलेको लागि चाहिँ बाई। मामाले सोध्दै थियो विजय मामा आयो भनेर, ठिक्क आउनुभयो भनेर।
मामाको अर्को मामाको लगाउँदै माइजूको लोक पठाइ
कलर
लगाइदे।
थाहा त जहिले यसरी ढिलो आउनु, मलाई भोकै राख्नु आशा न, यसरी नै ढिलो आउनु जहिले पनि, टाइममा कहिले नआउनु। बुझ्यौ कि बुझेनौ?
म टाइममै आइरहेको छु, तपाईँले गर्दा त
हो,
तपाईँहरूको चाहिँ तेल लाउँदैन?
अह
हाम्रो लाउँछ।
तेल लाउँदैन मम्मीले, अघि नै छेक्नु बेली लाउने, त्यसपछि लाउँदैन।
मैले
अनि यो फुटाउँदैन तपाईँहरूको?
बिहानै भइसक्यो क्या, यो जम छेकिसकेको हो नि त, एकजना छेकेको हो क्या।
ए
हाम्रो त त्यस्तो हुन्छ। बहिनीसँग बोल्यौ? राम्रो लाग्दैन? आयो, तिमी किन लजाएको भन त?
भिडियो खिचिरहेको छु अनि
युट्युबमा हालेर आएको रहेछ।
त्यो हो त लाज लाग्यो नि त नि।
हाल्नु परिहाल्यो नि, नहालेर सुक्खु।
अनि एउटा कमेडी नै हालिदिएर अरे कि तपाईँले चाहिँ यो सबै।
पानी अनुहारै देखाउनु मान्दैन कि।
उहाँहरूले त लास्ट देखि लाउनुहुन्छ रहेछ होइन? हाम्रो त फर्स्टदेखि लाउँछ।
आएको त उयो हुन्छ।
जुन
त हात।
कलर पनि लाउनु मिल्छ।
हजुर हजुर।
मैले आँखै देख्नु छु।
त्यसो भए भोकै बस्नुभयो तपाईँ।
अँ भोकै त भन्नाले पानी चाहिँ खाएँ, अरू चाहिँ खाएको छुइनँ। अघि सट्टै पानी खाएको त पेटमा त यस्तो चिसो गयो नि,
वा, पूजा गर्छ कस्तो खतरा देखिँदै।
चिसो भयो। आया,
रमाइलो रमाइलो।
भिडियो किन खिच्नु?
के हो यो केटा त? तिमीलाई चाहिँ के हुन्छ भिडियो खिच्दा? सो गाइस मेरो चाहिँ फाइनल्ली डे अफ भयो होइन। अनि अहिलेसम्म 8 कति 6 7 7:30देखि म किचनमा लागेको धन्दा गर्नु होइन, भर्खरै सकेर हातमुख धोएर आएको नि। सो गाइज मेरो तिहार चाहिँ एकदम रमाइलो भयो, राम्रै भयो होइन। सो अनि कतिको भिडियो गरेको छु, कतिको भिडियो गरेको छैन, तर भिडियोमा चाहिँ म त्यति धेरै बोलेको छैन, सब अब टिका लगाएको भिडियोहरू यस्तो छ होइन। सो अनि गाइज अनि एकदम ह्याट्रिक डे थियो। सो अनि रमाइलो भयो। हजुरहरूको तिहार कस्तो भयो? अनि म चाहिँ अब यहाँ मुखसुख धोएर अब स्किन केयर गर्नु लागेको छु, भिटामिन लाउनु लागेको छु अनुहारमा। सो कति दिन भइसक्यो नि त छुट्टेको। सो अनि अति बेसी निन्द्रा लागिसक्यो गाइज होइन। अनि सो how was यो तिहार हजुरहरूको? सो I hope सबैजना इन्जोय गर्नुभयो होला। सो यति भन्दै म चाहिँ भिडियोबाट हजुरहरूसँग बिदाई माग्छु, फेरि भेट्छु अर्को नयाँ भिडियोमा। सो अहिलेको लागि चाहिँ बाई बाई। म बोल्ने हालतमा पनि छुइनँ, क्यामेरा पक्रिने हालतमा पनि छुइनँ। See you next video. अनि मेरो भिडियो चित्त नबुझेमा कमेन्ट गर्नुहोस् भनेर त मैले जहिले भनेकै हुन्छु। So see you next video. So love you all. अनि फर्स्ट अफ अल चाहिँ के भन्न चाहन्छु भने मेरो video like, share, subscribe, comment गरिदिनु होला। सो यति भन्दै फेरि भेट्नुपर्छ अर्को नयाँ भिडियोमा। फिलहालको लागि चाहिँ बाई बाई। मलाई ओभर निन्द्रा लागिरहेछ। Love you all.